एउटा यो ठुलो समस्या हो कि मतलब हामी उद्योग चाहिँ नभई देश विकास गर्न सक्दैन। बङ्गलादेशमा चाहिँ सबभन्दा उत्पादन उहाँहरूलाई सबलाई थाहा होला, हामी हैन तपाईँको के अरे गार्मेन्टबाट हो, प्रमुख गार्मेन्ट हो कि मतलब। त नेपालमा हाम्रो प्रमुख के हुने, हाम्रो कच्चा पदार्थ केमा उ छ? र अर्को कुरो मैले सुनेअनुसार कतिपय देशमा तपाईँको जग्गा जबसम्म नफा हुँदैन तबसम्म उसलाई पुरै जग्गा दिँदो रहेछ, कतिपय करहरू सबै छुट दिँदो रहेछ। हेर्नुहोस्, हामी त के सोच्छौँ भने त्यो आएपछि हामीलाई के हुने, पहिले नेतालाई के हुने, त्यसपछि अरू कसलाई के पाउने भन्ने हुन्छ कि मतलब हैन। त्यसले चाहिँ यी विषयहरूमा हामी सबैले चाहिँ एकचोटि छलफल गरौँ। यो एउटा मैले यो कर्मकाण्डी जस्तो बैठक सैठक गरेर केही हुँदैन, हेर्नुहोस्, कोही सुन्नेवाला छैन। अब अहिले सभापतिजी त हाम्रो सत्ताधारी पार्टीकै हुनुहुन्छ, बहुसङ्ख्यक यहाँ सदस्य होइन। त्यसले गर्दाखेरि पहिले समग्र उद्योग मन्त्रालय, अर्थ मन्त्रालय, कृषि मन्त्रालय, वन, ऊर्जा, भौतिक योजना, भूमि सबै मन्त्रीहरू बसेर छलफल गर्नु पर्यो कि मतलब। र उद्योगीहरूसँगको अनुभव छ, देश विदेशको अनुभव छ, उहाँहरूसँग पनि छलफल गर्नु पर्यो। हाम्रै सचिवजीहरूसँग मतलब दुनियाँभरको अनुभव छ, यी सबैसँग छलफल गरेर ठोस बनाउने कि नबनाउने हैन, ठोस त्यो बाहिर आउनु पर्यो कि यो समस्या हो, अब हामी यो गर्छौँ। जसरी अहिले तपाईँको हामी सबैले ऊर्जा बेचिरहेका छौँ। जुन देशमा ऊर्जा बेच्छ त्यो देश धनी हुन सक्दैन। ऊर्जा खपत गर्ने देश मात्रै धनी हुन सक्छ, चाहे समृद्ध हुन सक्छ कि मतलब। तर हामी सबै गर्व गर्छौँ, हामी यति चाहिँ बिजुली चाहिँ उ गरेर यहाँ पाइरहेको छैन। हाम्रा उद्योगहरूले समयमा बिजुली पाउँदैन, हामी चाहिँ उता गर्छौँ मतलब देखाउनलाई के मतलब। त्यसैले चाहिँ मेरो आग्रह के हो भने सभापतिज्यूसँग कि हामी ठोस एउटा उद्यम हैन, हामी मामु सचिवजीहरूसँग राखेर एक से एक विज्ञहरू छन् त्यहाँ के मतलब सबै उ गर्छ त हामी सुन्दैनौँ, हामी आदेश गर्छौँ सचिवजीहरूलाई यो गर, कानुनले मिले पनि नमिले पनि हामी आदेश गर्छौँ कि मतलब हैन। फिट खान्छ कि खाँदैन, मन्त्री हुन बित्तिकै हामी विशेषज्ञ भइहाल्छौँ, ज्ञान नभए पनि।